अलिअलि हँसाउँदै, अलिअलि रिसाउँदै, अलिअलि खुसी हुँदै, अलिअलि सताउँदै, यो मनमा बसिरहने तिमी बदमास। मेरे दिल को ये क्या हो गया, मैं न जानू कहाँ खो गया, क्यों लगे दिन में भी रात है, धूप में जैसे बरसात है, ऐसा क्यों होता है बार बार, क्या इसको ही कहते हैं प्यार।
साँच्चै भन्नुपर्दा तपाईँ चाहिँ यौन र चुम्बनमा कुन रोज्नुहुन्छ यहाँले?
दुःखसँग सुख बढी, खुसी सारा सँगै सटौँ, जिन्दगीको लामो यात्रा सँगै काटौँ, मैले राखे यो चाहना तिमीसँगै तिमीसँगै।
अनुजी, तपाईँ बिरामी भएर हस्पिटलमा जानुभयो होइन, डाक्टरले चाहिँ चेकअप गर्ने क्रममा चाहिँ तपाईँको चाहिँ छुन नपर्ने ठाउँमा छोयो भने के गर्नुहुन्छ रियाक्सन?
नमस्ते, म गायक टङ्क तिमल्सिना। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन र यो युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोस्। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। धन्यवाद।
हेर्नु भएको छ?
हेरेको छु।
जस अहिले पनि हेर्नु भएको छ।
अहिले त्यस्तो त हेर्दै होइन, कहिलेकाहीँ त्यो साथीहरूले हुन्छ नि, साथीहरूले अब त्यो साथीहरूले कहिलेकाहीँ हुन्छ नि यो आयो त्यो आयो भनेर देखाउँछन् होइन। त्यो मोबाइलमा चाहिँ म कहिले पनि त्यो डाउनलोड गरेर राख्ने त्यो कहिले पनि हुँदैन मेरो मोबाइलमा। तर साथीहरूको मोबाइलमा चाहिँ हुन्छ नि, उनीहरूले देखाउँछ होइन, अनि त्यति बेला चाहिँ मैले हेरेको छु।
दर्शक महानुभावहरू, अब रमाइलो कुराकानीको बिच बिचमा हामी गीत पनि राख्छौँ, किन भन्दा आज हामीसँग निकै ह्यान्डसम पपुलर सिङ्गर हुनुहुन्छ सुनिलजी। त्यसै गरी चाहिँ गायिका पछिल्लो समयमा बामे सर्दै गरिनुभएकी गायिका, एक आश लाग्दो आवाज पनि हो, निकै मिठो स्वर छ उहाँको, अनु चौधरी हुनुहुन्छ। अनुजी एउटा गीत, हिन्दी गीत राखौँ यतिखेर हामी, मिठो गाउनुहुन्छ। यो आवाज एकदमै सुनिरहँ लाग्छ, सुन्दै गयो भने मन्त्रमुग्ध पार्नुहुन्छ त्यो आवाज। यतिखेर हामी दर्शकहरूका लागि राख्छौँ एउटा मिठो गीत।
मेरे दिल को ये क्या हो गया, मैं न जानू कहाँ खो गया, क्यों लगे दिन में भी रात है, धूप में जैसे बरसात है, ऐसा क्यों होता है बार बार, क्या इसको ही कहते हैं प्यार। मेरे दिल को ये क्या हो गया, मैं न जानू कहाँ खो गया, क्यों लगे दिन में भी रात है, धूप में जैसे बरसात है। बस यति मात्रै।
जस निकै मिठो आवाज, एकदमै सुनिरहँ लाग्छ, मन्त्रमुग्ध बनायो, यति मिठो आवाज छ। जस पछिल्लो समयमा एउटा आश लाग्दो आवाज पनि हो। सुनिलजीको आवाजमा एउटा गीत फेरि।
म अब एउटा गीतको यहाँ हल्का गुनगुनाउन चाहन्छु। अब देशमा पनि घटना धेरै घटिरहेछ होइन, हरेक मान्छेको लाइफमा घटना घटिरहेको हुन्छ। विगत त्यो गीत एउटा मेरो जुन 8 वर्ष अगाडि मेरो सेकेन्ड एल्बम क्रेजी हार्ट घटना घट्यो, जुन चाहिँ यहाँहरूले धेरै माया गरिदिनु भयो, एप्रिसिएट गर्नुभयो र धेरै देश विदेशमा प्रोग्राम गर्न पुगेँ।
घटना घट्यो,
घटना घट्यो। र पहिला पहिला मलाई धेरैजनाले भन्नुहुन्थ्यो सुनिल सिंह ठकुरी नभएर हेलो घटना घट्यो, कहाँ घटना घटाउँदै हुनुहुन्छ भन्नुहुन्थ्यो होइन।
एउटा ट्याग नै भेट्नु भएको थियो होइन।
भएको थियो, लाइक उहाँहरूले एप्रिसिएट गर्नुभएको थियो। त्यही गीत सुनाउन चाहन्छु हल्का।
आज पनि घटना घट्नेवाला छ एकैछिन पछाडि।
घटना घट्यो, घटना घट्यो एउटी राम्रीसँग, नजर नजर जुझ्यो, नजर नजर जुझ्यो अन्जान उनीसँग, उसको मन मेरो मन ठोकियो त्यो मोडमा, मुस्कुराई गयो मन भयो तोडफोडमा। घटना घट्यो, घटना घट्यो एउटी राम्री सँग। Thank you.
Alright, जे होस्, तपाईँलाई सुनिल सिंह ठकुरी भनेर चिनाउने गीत पनि हो घटना घट्यो।
हजुर हजुर हजुर
राम्रो, अति राम्रो मिठो आवाजमा राख्नुभयो। अनुजीलाई क्वेसन, साँच्चै भन्नुपर्दा तपाईँ चाहिँ यौन र चुम्बनमा कुन रोज्नुहुन्छ यहाँले? दुईटामा एउटा चुज गर्नुहोस्।
चुम्बन।
चुम्बन मनपर्छ यहाँलाई, रोज्नुहुन्छ?
चुम्बन भनेको फेरि त्यस्तो चुम्बन नै के त्यस्तो हुन्छ नि त। अब चुम्बन भनेको त मम्मी बुवालाई, त्यो मम्मी बुवालाई त गर्न सकिन्छ नि त, सानो सानो बच्चाहरूलाई त्यस्तो चुम्बन।
कस्तो हुन्छ फेरि आज? अब तपाईँ चाहिँ टिनेजर पनि होइन, होइन, 20+ एबभको हुनुहुन्छ, कमन कुराहरू नै हुन्। सुनिलजी, आफ्नो शरीरको मन नपर्ने अङ्ग?
हजुर। मेरो मन नपर्ने अङ्ग मेरो चाहिँ अलि थाई चाहिँ मन पर्दैन, मेरो सानो छ थाई।
ए, थाई सानो छ, मन पर्दैन।
हजुर, मन पर्दैन।
किन केटीको
होइन होइन, अब अहिले थाईको बढी एक्सर्साइज गरिरहेको छु मैले होइन, अनि
थाई पनि जस प्रोटेक्ट छ राम्रो मन,
थाई चाहिँ अलि मेरो सानो छ, त्यही भएर अहिले थाईको एक्सर्साइज बढी गरिरहेको छु म अहिले जिममा पनि।
जस थाई बढाउन मन छ।
हजुर, डेफिनेटली।
कुराकानीकै क्रममा चाहिँ क्वेसनहरू कन्टिन्यू भइरहेका छन् साइमल्टेनियसली। पहिलो तपाईँको चाहिँ गीत कुन थियो?
नेपाली।
नेपाली थियो?
ओके हुन्छ। मैले चाहिँ फर्स्टमै ताराप्रकाश लिम्बू दाईसँग नै गरेको थिएँ गीत, त्यो उहाँकै सङ्गीतमा रहेको र उहाँको स्वरमा र मेरो स्वरमा रहेको त्यो गीत सुनाउँछु थोरै। दुःखसँग सुख बढी खुसी सारा सँगै सटौँ, जिन्दगीको लामो यात्रा सँगै काटौँ, मैले राखे यो चाहना तिमीसँगै तिमीसँगै, मैले राखे यो चाहना तिमीसँगै तिमीसँगै। बस यति मात्र।
So nice. सुनिलजी, तपाईँको गर्लफ्रेन्डले तपाईँलाई के नामले बोलाउनुहुन्छ जिस्केर?
ए त्यस्तो त छैन, सुनिल नै भन्छ भने त्यस्तो हुन्छ नि, त्यस्तो स्पेसल नाम त छैन केही पनि।
सुनिल नै भन्नु, सुनिल भनेर भन्यो, सुनिलजी भन्नुहुन्छ, सुनिल मात्रै।
हजुर हजुर, सुनिल मात्रै।
सुनिल भन्नु।
हजुर
राति सुतेर तपाईँ बिहान उठ्दा पुरुष हुनुभयो भने फर्स्ट कल कसलाई गर्नुहुन्छ?
म चाहिँ मम्मीलाई बोलाउँछु छिटो, मम्मी के भयो भनेर भन्छु नि त।
छिटो बोलाउँछ। त्यस तपाईँलाई महिला भएरै बाँच्न चाहिँ तपाईँलाई खुसी छ, बाँचेकोमा खुसी छ?
अनि एकदमै एकदमै एकदम।
सुनिलजी,
हजुर।
क्वेसनको क्रममा चाहिँ जस्तो कि तपाईँलाई चाहिँ प्ले बोय भएको, जस्तो तपाईँलाई प्ले बोय भएको आफूलाई हुन्छ नि, प्ले बोय भन्न कसैले भनिदिइहाल्यो भने त्यसको रियाक्सन के हुन्छ? तपाईँलाई कसैले प्ले बोय भन्यो भने त्यसको रियाक्सन के हुन्छ? मनपर्छ या त्यसको तपाईँ डिसपोइन्ट गर्नुहुन्छ?
त्यसो मन पर्दैन मलाई मन पर्दैन, मन पर्दैन।
मन पर्दैन, तपाईँले त्यसको डिसपोइन्ट गर्नुहुन्छ। तपाईँ हुन पनि प्ले बोय होइन,
म मान्छे बिन्दास हो होइन, तर म प्ले बोय चाहिँ होइन, प्ले बोय चाहिँ होइन, होइन रोमान्टिक हुन्छ नि, फ्रेङ्कली बिन्दास टाइपको होइन, ओपन मान्छे माइन्ड छु, तर त्यो प्ले बोय चाहिँ होइन, डेफिनेटली मन पनि पर्दैन।
प्ले बोय चाहिँ होइन, रोमान्टिकल ओपन हार्टेड। अनुजी, तपाईँ बिरामी भएर हस्पिटलमा जानुभयो होइन, डक्टरले चाहिँ चेकअप गर्ने क्रममा चाहिँ तपाईँको चाहिँ छुन नपर्ने ठाउँमा छोयो भने के गर्नुहुन्छ रियाक्सन?
हजुर मैले चाहिँ के गर्ने होला?
तपाईँ बिरामी हुनुभयो, जानु पऱ्यो हस्पिटल जानुभयो होइन, बिरामी हुनुभएको थियो, जानुभयो हस्पिटल, अब डक्टरले चाहिँ तपाईँ राम्ररी देखेर चेकअप गर्ने क्रममा चाहिँ हुन्छ, भइरहन्छ यस्तो घटनाहरू धेरै आएको छ पछिल्लो समयमा।
हजुर हजुर, हो त्यस्तो भने हुन्छ र?
त्यस्तो चाहिँ अब छुन नपर्ने ठाउँमा छोइदिइहाल्यो भने त्यसको रियाक्सन के हुन्छ?
म चाहिँ अब
तपाईँ it's okay भन्नुहुन्छ कि अपोज गर्नुहुन्छ?
त्यो मनमा त अब मनमा होइन, मतलब अब छुन नपर्ने ठाउँमा छुयो भने त अब भनिहाल्छु नि म त।
के भन्नुहुन्थ्यो होला?
अनि तपाईँले के गर्नुभएको?
उहाँले चाहिँ चेकअप गरेको भन्नुभयो भने के भन्नुहुन्थ्यो उहाँले?
होइन, म जस्तै म टाउको दुख्यो भने मैले हस्पिटल गएँ भने चुनो, अब जस्तै यहाँको सट्टामा यहाँ कतै छोइदियो भने म त भनिहाल्छु नि, दुखिरहेछ यहाँ किन तपाईँले यहाँ छुनु भएको भनेर भनिहाल्छु नि।
जस्तै तपाईँको चाहिँ नि जस्तो बिपी नाप्नु पऱ्यो होइन, मुटुको पल्स के अरे मुटुको धड्कन नाप्नु पऱ्यो भने, हार्टबिट नाप्नु पऱ्यो भने स्टेथोस्कोप लगाउने गरिन्छ नि त।
हजुर,
त्यो लाउने बेलामा चाहिँ अब छुन नपर्ने ठाउँमा छोइदिइहाल्यो हातले भने तपाईँले चाहिँ त्यसलाई नर्मल लिनुहुन्छ कि रियाक्ट गर्नुहुन्छ, अपोज गर्नुहुन्छ, विरोध गर्नुहुन्छ?
त्यो चाहिँ अब सोच्नु चाहिँ अब सोचिहाल्छु नि, अब यता यस्तो यस्तो भनेर सोचिहाल्छु, तर अब यहाँ नाप्ने अब के भन्नुभएको अघि मतलब अब
जस क्वेसनकै क्रममा चाहिँ सुनिलजी, तपाईँको केटी साथी बढी छ कि केटा साथी बढी छ?
हजुर, केटी साथी बढी छ, धेरै छ, केटा थोरै छ मेरो।
धेरैजना छ, एकदम क्लोज फ्रेन्डहरू बढी केटी केटा नै?
केटी साथीहरू मेरो एकदम धेरै धेरै छ, केटा साथीहरू कमै छ, केटी साथी बढी छ,
ए, केटी साथी बढी छ यहाँको? ए, भनेपछि नेपालभित्र बाहिर बढी केटी नै, बिन्दास भएर नै हो
केटी साथी बढी छ होइन, अनि बिना केटा साथी चाहिँ कमै छ।
मान्छे बिन्दास भनेपछि सकिहाल्यो, एक लाइनमा सबै कुराहरू आयो।
डेफिनेटली। हजुर हजुर।
अनुजी, पार्टीमा अलमोस्ट तपाईँ जाँदाखेरि ड्रिङ्क्स लिनु पऱ्यो भने के लिनुहुन्छ, वाइन या विस्की या बियर?
हजुर, म स्लाइस।
स्लाइस।
किन मेरो फेभरेट त्यही हो। जाम।
स्लाइस लिनुहुन्छ, हाँस्नु त होइन।
अलिअलि हँसाउँदै, अलिअलि रिसाउँदै, अलिअलि खुसी हुँदै, अलिअलि सताउँदै, यो मनमा बसिरहने तिमी बदमास, तिमी बदमास। यति नै।
निकै राम्रो गीत सुनाउनु भयो, मधुमास, मधुर स्वर आवाज छ उहाँको, अनुजीको। अब सुनिलजी, अन्त्यमा चाहिँ एउटा मिठो आवाज, एउटा मिठो गीत यहाँको आवाजमा।
जानी नजानी जानी नजानी लाएको माया साह्रै सकिन मैले, यति लामो बाटो आए तिमीसँगै फर्किन सक्दिन एक्लै, जानी नजानी लाएको माया साह्रै सकिन मैले। Thank you.
निकै राम्रो मिठो आवाज, एनर्जेटिक भोइस। अन्त्यमा जाँदा जाँदै सुनिलजीको चाहिँ पछिल्लो समयमा एकदमै मोस्ट वेटेड, धेरै प्रतीक्षा गरेको एउटा दमदार गीतको भिडियो आउँदैछ। यहाँहरूले चाहिँ माया गर्नुहोला। बिन्दास, म मान्छे बिन्दास, तपाईँहरूको माया साथ सपोर्टको खाँचो छ।
म मान्छे बिन्दास, म मान्छे बिन्दास।
नवीन रावलको कम्पोज, माइसेल्फ मेरै आफ्नै लिरिक्स र एकदमै मिठो आवाज सुनिल सिंह ठकुरीको यो गीतको पर्खाइमा हामी सबैजना छौँ र यो गीत छिट्टै नै आउँदैछ। माया गर्नुहोला। तपाईँहरूको साथ सपोर्ट बिना हामी अधुरो छौँ, हामी अपुरो छौँ। अन्त्यमा तपाईँहरूलाई हाम्रो आजको विशेष सोलाई अझै राम्रो बनाइदिनु भयो, एकदमै राम्रो बनाइदिनु भयो, रमाइलो बनाइदिनु भयो, आफ्नो अमूल्य समय खर्चिनु भयो। धन्यवाद छ सुनिलजी।
हस्, thank you so much मिलनजी। धेरै कुराहरू राख्ने मौका पनि पाइयो र सिक्ने मौका पनि पाइयो टेलिभिजन मार्फत। Thank you so much हजुरलाई पनि।
अनुजीलाई पनि धन्यवाद छ।
Thank you so much, thank you so much सबैलाई।
सधैँ स्वस्थ रहनुहोस् होइन, खुसी रहनुहोस् होइन, स्टे हेल्दी, स्टे ह्याप्पी।
हुन्छ, ओके।
दर्शक महानुभावहरू, आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? उहाँहरू हुनुहुन्थ्यो चर्चित गायक सुनिल सिंह ठकुरी र गायिका अनु चौधरी। जे जस्तो लाग्यो मनबाट कमेन्ट गर्नुहोला र यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। र फेरि पनि हटली यहाँहरूलाई रिक्वेस्ट छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। यति भन्दै आजको यो एपिसोडलाई हामी यहीँ बिट मार्छौँ। नमस्ते।